नगरपालिका वार्ड नम्बर 10 को वडाध्यक्षमा नेपाली काङ्ग्रेसका दुर्योधन गुरुङ विजय भएका छन्। गुरुङले रुख चिन्हमा 1993 मत प्राप्त गर्दै विजय भएका हुन् भने उनका प्रतिद्वन्दी रिमानध्वज सुब्बाले नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हमा 1559 मत प्राप्त गरिदिएका हुन्। त्यस्तै दलित महिला सदस्यमा दीपिका शिवाले नेपाली काङ्ग्रेसबाटै 1858 मत प्राप्त गर्दै विजय भएकी छन् भने त्यस्तै वडा सदस्यमा खुल्ला वडा सदस्यमा नेपाली काङ्ग्रेसकै रुख चिन्हमा पञ्चधन राईले 1694 मत प्राप्त गर्दै विजय भएका छन्। त्यस्तै वडा सदस्यमा महिला वडा सदस्यमा नेपाली काङ्ग्रेसकै धनमाया श्रेष्ठले रुख चिन्हमा 1716 मत प्राप्त गरेर विजय भएकी छन्। त्यसै गरी एकजना वडा सदस्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पृथ्वीबहादुर बस्नेतले हलो चिन्हमा 1563 मत प्राप्त गरेर विजय भएका छन्। यसरी वडा नम्बर 10 को अन्तिम मत परिणाम अनुसार वडाध्यक्षमा नेपाली काङ्ग्रेसका दुर्योधन गुरुङ लगायत वडा सदस्यहरूमा तीनजना नयाँ अनुहार तीनजना विजय भएका छन्। त्यसमध्ये वडा अध्यक्ष गुरुङ र महिला वडा सदस्य दीपिका शिवा पुरानै अनुहार हुन् भने बाँकी वडा सदस्यमा पञ्चधन राई र महिला सदस्य धनमाया श्रेष्ठ नयाँ अनुहार हुन् र त्यस्तै पृथ्वीबहादुर बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विजय हुने नयाँ अनुहार हुन्। त्यसै गरी अन्य पार्टीहरूकोबाट मत प्राप्त गर्ने उम्मेद्वारहरूको नामावली यस प्रकार रहेको छ। कृष्ण प्रसाद उप्रेती, उन्नत लोकतन्त्र पार्टी, किताब चिन्ह 26 मत प्राप्त गरेका छन् वडा अध्यक्षमा। त्यस्तै वडा अध्यक्षका उम्मेद्वार राजेश देवान, जनता समाजवादी पार्टी नेपाल, चुनाव चिन्ह ढल्केको छाता, प्राप्त मत सङ्ख्या 21। त्यस्तै Ramprakash Rai, Mongol National Organisation Party, चुनाव चिन्ह कुखुराको भाले, प्राप्त मत सङ्ख्या 32। त्यस्तै वडा महिला सदस्यमा की उम्मेद्वार गीता घिमिरे, नेपाल कम्युनिस्ट पार्टी एमाले, चुनाव चिन्ह सूर्य, प्राप्त मत सङ्ख्या 1526। त्यस्तै दलित महिला सदस्यमा पूर्णिमा लमगादे विश्वकर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो, उनले प्राप्त गरेको मत सङ्ख्या 1182। त्यस्तै अन्य वडा सदस्यका खुल्ला वडा सदस्यका उम्मेद्वार खुबराज भट्टराई, नेपाली काङ्ग्रेस, रुख चिन्हमा प्राप्त गरेको मत सङ्ख्या 1555। त्यस्तै खुल्ला वडा सदस्यका उम्मेद्वार देवी प्रसाद दङ्गाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, चुनाव चिन्ह कलम र प्राप्त गरेको मत सङ्ख्या 66। त्यस्तै पुरम थेगिम खुल्ला वडा सदस्यमा का उम्मेद्वार पुरम थेगिम लिम्बू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, चुनाव चिन्ह गोलाकारभित्र हँसिया हथौडा, प्राप्त गरेको मत सङ्ख्या 258। त्यस्तै खुल्ला वडा सदस्यका उम्मेद्वार प्रेमबहादुर पौडेल, नेपाल कम्युनिस्ट पार्टी एमाले, चुनाव चिन्ह सूर्य र प्राप्त मत सङ्ख्या 958 र खुला वडा सदस्यका उम्मेद्वार Balkumar Rai, Mongol National Organisation Party, चुनाव चिन्ह कुखुराको भाले, प्राप्त मत सङ्ख्या 73।